नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा पुनः सुरु भएको इरान र अमेरिका बीचको युद्ध बारेको अपडेट, अस्ट्रेलियामा अन्तर्राष्ट्रिय यात्रुका लागि डिजिटल यात्रु कार्ड लागू गरिने, एन्डियन प्रजातिको मुसोमा वैज्ञानिकले फेला पारेको असाधारण क्षमता, यस्तै जापानी राजदूतलाई बोलाएर चीनले कडा विरोध गरेको सन्दर्भ, साथै अमेरिकी अधिकारीको गोली लागेर कोलम्बियालीको मृत्यु, भारतमा फोहोर प्रशोधन केन्द्रमा फोहोरको थुप्रो खस्दा 9 जनाको ज्यान गएको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। डोनाल्ड ट्रम्पले गरे इरानी बन्दरगाहमा पुनः अमेरिकी नौसैनिक नाकाबन्दी घोषणा। हर्मुज हुँदै जाने कार्गोमा 20% शुल्क लगाउने दावी। अमेरिकी संसदलाई पनि इरान विरुद्ध सैन्य कारवाही पुनः सुरु भएको गराए जानकारी। इरानी पत्रिकाले ट्रम्पको तस्बिर राखेर आकस्मिक मृत्युका लागि तयार हुनुहोस् भन्दै लेख्यो। स्ट्रेट अफ हर्मुजमा दुई ट्याङ्करलाई निशाना बनाएको पनि इरानको दावी। रुस विरुद्ध युक्रेनको आक्रमण पनि तीव्र। ब्याङ्ककको बार आगलागीमा मृत्यु हुनेको संख्या 30 पुग्यो। आगलागीमा सुरक्षामा लापरवाही भएको आशंका, अनुसन्धान तीव्र। अमेरिकाको मेनमा आइसिई एजेन्टको गोली लागेर कोलम्बियाली नागरिकको मृत्यु। र इयुका 27 राष्ट्रभर साना बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्धको तयारी। भारतको फोहोर प्रशोधन केन्द्रमा फोहोरको थुप्रो खस्दा 9 जनाको ज्यान गयो। जापानका एक चौथाई भन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैले घट्यो। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा भारतको पश्चिमी क्षेत्रमा रहेको फोहोरबाट ऊर्जा उत्पादन गर्ने केन्द्रमा ठूलो वर्षापछि फोहोरको थुप्रो खस्दा 9 जना कामदारको ज्यान गएको खबर। केन्द्रका सञ्चालकले विज्ञप्ति मार्फत घटनाबारे जानकारी दिएको समाचार संस्था एएफपीले जनाएको छ। भारतमा जुनदेखि सेप्टेम्बरसम्म रहने मनसुन अवधिमा ठूलो वर्षाका कारण भवन तथा पूर्वाधार सम्बन्धी दुर्घटना हुने गरेका छन्। गएको बुधबार पुणे सहरको बाहिरी क्षेत्रमा रहेको एन्टोनी वेस्ट फोहोर प्रशोधन केन्द्रमा दुर्घटना भएको थियो। नजिकै रहेको ल्यान्डफिलबाट हजारौं टन फोहोर खस्दा प्रशासनिक भवनमा रहेका 23 जना व्यक्ति पुरिएका थिए। निरन्तरको वर्षाका कारण ल्यान्डफिल अस्थिर बनेपछि फोहोर खसेर भवनमा क्षति पुगेको उल्लेख छ। 14 जनालाई जीवितै उद्धार गरिएको कम्पनीले जनाएको छ। संरचनागत तथा सुरक्षा सम्बन्धी जाँच पूरा नभएसम्मका लागि केन्द्रको सञ्चालन अस्थायी रूपमा रोकिएको छ। मौसमविदहरूले यस वर्ष सम्भावित शक्तिशाली एलनिनो मौसमी प्रभावले भारतको सामान्य मौसमी चक्रमा समेत असर पार्न सक्ने बताएका छन्। अब इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले स्ट्रेट अफ हर्मुज क्षेत्रमा दुईवटा सुपर ट्याङ्करमाथि आक्रमण गरी सञ्चालन असक्षम बनाएको दावी गरेको खबर। आइआरजीसीले टेलिग्राम मार्फत जारी गरेको विज्ञप्तिमा ती दुई ट्याङ्करले आफ्नो नेभिगेसन प्रणाली बन्द गरेको, इरानी अधिकारीहरूको चेतावनी बेवास्ता गरेको तथा स्ट्रेटमा बिछ्याइएको बारुदी मार्ग हुँदै अघि बढ्ने प्रयास गरेपछि उनीहरूलाई निशाना बनाइएको उल्लेख गरेको छ। आइआरजीसीको यो दावी युएईका दुई तेल ट्याङ्करमाथि इरानी मिसाइल प्रहार भएको घटनापछि आएको हो। युएईको रक्षा मन्त्रालयका अनुसार अल बहिया र मोम्बासा नामका दुई ट्याङ्कर ओमानको क्षेत्रीय जलक्षेत्रमा रहेका बेला इरानी मिसाइल प्रहार भएको थियो। उक्त घटनामा मोम्बासा ट्याङ्करमा कार्यरत एक भारतीय चालक दल सदस्यको मृत्यु भएको मन्त्रालयले जनाएको छ। आइआरजीसीले भने उसले आक्रमण गरेको दावी गरेका ट्याङ्करको नाम सार्वजनिक गरेको छैन। साथै ती ट्याङ्कर कुन देशको झण्डामुनि सञ्चालन भइरहेका थिए वा आक्रमण कहिले गरिएको थियो भन्ने बारे पनि कुनै विवरण दिएको छैन। उता रुसमा युक्रेनले आक्रमण तीव्र पारेको छ। सोमबार युक्रेनले प्रहार गरेको ड्रोनले 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। स्थानीय अधिकारीका अनुसार आक्रमण अधिकांश मस्को क्षेत्र आसपास केन्द्रित थिए। रुसको निरन्तर आक्रमणको जवाफ स्वरूप युक्रेनले पनि हमला तीव्र बनाएको हो। रुसीका ऊर्जा संरचना तथा अन्य रणनीतिक क्षेत्रमा गरिएका आक्रमणलाई युक्रेनले आफ्नो प्रतिरक्षात्मक कदम भनेको छ। मस्को क्षेत्रका गभर्नर आन्द्रे भोरोबियोभले टेलिग्राम मार्फत इस्ट्राको पियोनेर्स्की बस्तीमा ड्रोन खसेर 3 जनाको मृत्यु भएको र 3 जना घाइते भएको बताएका छन्। सोही क्षेत्रको अर्को भागमा थप 2 जना घाइते भएको उनले बताए। रुसी वायु रक्षा प्रणालीले मस्को क्षेत्रमा 81वटा ड्रोन नष्ट गरेको दावी गरेको छ। युक्रेनसँग सीमा जोडिएको बेलगोरोड क्षेत्रमा भएको ड्रोन आक्रमणमा एक महिलाको मृत्यु भएको र 2 पुरुष घाइते भएको स्थानीय अधिकारीले बताएका छन्। यसैगरी दक्षिणी स्टाभ्रोपोल क्षेत्रमा भएको ड्रोन आक्रमणपछि एउटा औद्योगिक क्षेत्रमा आगलागी भएको क्षेत्रीय गभर्नर भ्लादिमिर भ्लादिमिरोभले जानकारी दिए। उनका अनुसार घटनास्थलमा उद्धार तथा अग्नि नियन्त्रण टोली परिचालन गरिएको थियो र मानवीय क्षति भएको छैन। क्षेत्रभरि ड्रोन आक्रमणको जोखिम कायमै छ, सबैलाई सतर्क रहन आग्रह गर्दछु, उनले भनेका छन्।
उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्ने घोषणा गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशल मार्फत अमेरिकी समयानुसार राति 9 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने जानकारी दिए। उनले यसअघि गत अप्रिलमा युद्ध सम्बन्धी विषयमा राष्ट्रलाई सम्बोधन गरेका थिए। यसैबीच ट्रम्प प्रशासनले इरान विरुद्ध अमेरिकी सैन्य गतिविधि पुनः सुरु भएको विषयमा अमेरिकी कंग्रेस संसदलाई औपचारिक रूपमा जानकारी दिएको खुलेको छ। बीबीसीका अनुसार ट्रम्पले जुलाई 10मा अमेरिकी सिनेटका कार्यवाहक अध्यक्ष सिनेटर चक ग्रास्लीलाई पत्र पठाउँदै जुलाई 7 देखि अमेरिकी सैन्य कारवाही पुनः सुरु भएको जानकारी गराएका थिए। पत्रमा ट्रम्पले ती हवाई आक्रमणहरू रक्षात्मक प्रकृतिका रहेको र स्वदेश तथा विदेशमा रहेका अमेरिकी नागरिक तथा अमेरिकाको राष्ट्रिय हितको रक्षाका लागि सञ्चालन गरिएको उल्लेख गरेका छन्। अमेरिकाको वार पावर्स रेजोल्युसन्स अनुसार राष्ट्रपतिले कंग्रेसको पूर्व स्वीकृति बिना सैन्य कारवाही सुरु गरेमा 48 घण्टाभित्र त्यसबारे कंग्रेसलाई औपचारिक जानकारी गराउनु पर्ने कानुनी व्यवस्था छ। यद्यपि ट्रम्पले बिहिबार हुने राष्ट्रका नामको सम्बोधनमा यही विषय समेट्ने हुन् वा अन्य कुनै विषयमा बोल्ने हुन् भन्नेबारे अहिलेसम्म कुनै आधिकारिक विवरण सार्वजनिक भएको छैन। यता डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरूमा अमेरिकी नौसैनिक नाकाबन्दी पुनः लागू गर्ने पनि बताएका छन्। उनले हर्मुज जलमार्ग हुँदै आवतजावत गर्ने सबै कार्गो जहाजमा 20% शुल्क लगाउने घोषणा गरेका छन्। ट्रम्पका अनुसार यो कदमको उद्देश्य इरानका जहाज वा इरानसँग व्यापार गर्ने ग्राहकहरूलाई विश्वकै प्रमुख तेल ढुवानी मार्ग मध्ये एक हर्मुज जलमार्ग प्रयोग गर्नबाट रोक्नु हो। उनले भने, अन्य सबै देशहरूले भने यो जलमार्गलाई निष्पक्ष र स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनेछन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत यो व्यवस्था अमेरिकी समयअनुसार मंगलबार अपराह्न 4 बजेदेखि लागू हुने बताएका छन्। इरानका विदेश मन्त्रीले ट्रम्पको घोषणापछि प्रतिक्रिया दिँदै सुरक्षित समुद्री आवागमन उपलब्ध गराउने पक्षले त्यसको उचित क्षतिपूर्ति पाउनुपर्ने बताएका छन्। उनले ट्रम्पकै शब्द प्रयोग गर्दै भने, हर्मुज जलमार्गको वास्तविक संरक्षक इरान नै हो र रहनेछ। यो घोषणा तेहरान र वासिङटन बीच हर्मुज जलमार्गको नियन्त्रणलाई लिएर तनाव बढिरहेका बेला आएको हो। अमेरिकाले इरानका हवाई प्रतिरक्षा प्रणाली, तटीय रेडार, मिसाइल प्रक्षेपण स्थल तथा ड्रोन अड्डाहरूलाई लक्षित गर्दै नयाँ हवाई आक्रमण गरेका जनाएको छ। यसको जवाफमा इरानले कुवेत, जोर्डन र बहराइन स्थित अमेरिकी सैन्य अड्डाहरूका साथै ओमानमा रहेका केही रेडार प्रणालीलाई निशाना बनाएको छ। ट्रम्पले अमेरिकाले हर्मुज जलमार्गको संरक्षकको भूमिका निर्वाह गर्ने र त्यहाँबाट गुज्रने सबै कार्गोमा 20% शुल्क उठाउने बताए पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने अझै स्पष्ट छैन। अब थाइल्याण्डको खबर। राजधानी ब्याङ्कक स्थित एक बारमा भएको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 30 पुगेको छ। घटनामा दर्जनौं व्यक्ति घाइते भएका छन् भने सुरक्षा मापदण्डको बेवास्ताका कारण दुर्घटना भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान थालेको छ। प्रहरीका अनुसार आगलागी आइतबार राति बारको मञ्च नजिकबाट सुरु भएको थियो। बारको सजावटमा प्रयोग गरिएका अत्यधिक ज्वलनशील सामग्रीका कारण आगो केही सेकेन्डमै तीव्र रूपमा फैलिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। प्रहरी प्रमुख कित्तिरात फानफेटले सुरक्षाप्रति पर्याप्त सावधानी नअपनाइएको र ग्राहकहरूको सुरक्षालाई बेवास्ता गरिएको देखिएको बताएका छन्। आगलागीमा मृत्यु भएका 30 जना मध्ये हालसम्म 27 जनाको पहिचान भइसकेको छ। 70 भन्दा बढी घाइते मध्ये 24 जनाको अवस्था गम्भीर रहेको अधिकारीहरूले जनाएका छन्। प्रारम्भिक अनुसन्धान अनुसार बारको एयर कन्डिसनरमा भएको सर्ट सर्किटबाट आगलागी सुरु भएको थियो। त्यसपछि विद्युत आपूर्ति बन्द हुँदा बारभित्र अन्धकार छाएको र मानिसहरू बाहिर निस्कन थप कठिन भएको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार आगो सुरु भएको केही सेकेन्डमै मञ्च पुरै ज्वालाले ढाकिएको थियो। घटनाका बेला प्रस्तुति दिइरहेको थाई स्वतन्त्र सङ्गीत समूह थोत्साकानका दुई सदस्यको पनि आगलागीमा परी मृत्यु भएको छ। अब इरानले डोनाल्ड ट्रम्प र बेन्जामिन नेतन्याहुलाई चेतावनी दिएको खबर। अमेरिकी सिनेटर लिन्डसे ग्राहमको निधनपछि इरानका केही सरकारी निकट सञ्चार माध्यमले अमेरिकी राष्ट्रपति, इजरायली प्रधानमन्त्री तथा अन्य वरिष्ठ अमेरिकी र इजरायली अधिकारी लक्षित कडा चेतावनीपूर्ण सामग्री प्रकाशन गरेका छन्। ती प्रकाशनले अमेरिकासँगको तनाव थप चर्किन सक्ने संकेत दिएका छन्। इरानी दैनिक हमशहरीले आफ्नो पहिलो पृष्ठमा आकस्मिक मृत्युका लागि तयार हुनुहोस् शीर्षक प्रकाशित गर्दै ट्रम्प, अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ, प्रधानमन्त्री नेतन्याहु तथा अन्य अधिकारीको तस्विरसँगै ग्राहमको मृत्युको सन्दर्भ जोडेको छ। उक्त सामग्रीमा ग्राहमको तस्विर अघि ट्रम्प घुँडा टेकेर बसेको चित्र समेत समावेश गरिएको छ। अर्को इरानी पत्रिका भातान ए इमरोजले जुलाई 13 को संस्करणमा मृत्युका व्यापारीको मृत्यु शीर्षकसहित ग्राहमको निधनलाई प्रमुख समाचार बनाएको छ।
पत्रिकाले ग्राहमलाई इरान विरुद्ध अमेरिकाको कडा नीतिका प्रमुख समर्थक मध्ये एक भन्दै उनको अचानक बिरामी परेर मृत्यु भएको उल्लेख गरेको छ। यसैबीच इरानी सरकारी सञ्चार माध्यमका एक समाचार वाचकले ग्राहमको मृत्युबारे टिप्पणी गर्दै इरान विरोधी अमेरिकी सिनेटर नरक पठाइएको भन्दै सार्वजनिक रूपमा प्रतिक्रिया जनाएका छन्। यस्ता अभिव्यक्तिले सामाजिक सञ्जाल र अमेरिकी राजनीतिक वृत्तमा थप बहस सिर्जना गरेको छ। प्रतिवेदन अनुसार यी सामग्री सार्वजनिक भएपछि ट्रम्प समर्थक मेक अमेरिका ग्रेट अगेन अभियानसँग आबद्ध केही समूहले ग्राहमको मृत्युबारे विभिन्न षड्यन्त्र सिद्धान्त अघि सारेका छन्। कतिपयले यस घटनामा इरानको आईआरजीसीको सम्भावित संलग्नताबारे अनुसन्धान गर्न माग गरेका छन्। यद्यपि त्यस सम्बन्धी कुनै आधिकारिक प्रमाण सार्वजनिक भएको छैन। अर्को पनि अमेरिकाकै खबर। मेन राज्यमा आप्रवासन तथा भन्सार प्रवर्तन निकाय आइसीको कारबाहीका क्रममा एक कोलम्बियाली नागरिकको गोली लागेर मृत्यु भएको छ। टेक्ससमा गएको साता अर्को आप्रवासीमाथि घातक बल प्रयोग भएको घटनाको एक सातापछि यो घटना भएको हो। आइसीका अनुसार सोमबार बिहान स्थानीय समयअनुसार करिब 7 बजे मेन राज्यको बिड्डेफोर्ड स्थित एक ठेगानामा अन्तिम निष्कासन आदेश जारी भएका व्यक्तिलाई निगरानी गरिरहेको थियो। सोही ठेगानाबाट एउटा सवारी साधन बाहिरिएपछि एजेन्टहरूले रोक्ने प्रयास गरेका थिए। सवारी साधन भाग्न खोजेको र सार्वजनिक सुरक्षामा खतरा देखिएकाले एक अधिकारीले गोली चलाएको आइसीको भनाइ छ। गोली लागेका चालकको घटनास्थलमा मृत्यु भएको थियो। अधिकारीले किन सार्वजनिक सुरक्षामा खतरा महसुस गरे भन्नेबारे थप विवरण सार्वजनिक गरिएको छैन। घटनापछि बिड्डेफोर्डमा दर्जनौं प्रदर्शनकारी भेला भएर घटनाको विरोध गरेका थिए। मेनका महान्यायाधिवक्ता आरोन फ्रेले घटनामा आइसीको प्रवर्तन तथा निष्कासन सञ्चालन विभागका एक अधिकारी संलग्न रहेको र अनुसन्धान सम्पन्न नभएसम्म उनलाई बिदामा राखिएको जानकारी दिएका छन्। प्रारम्भिक विवरण अनुसार ती व्यक्ति सवारी साधन लिएर अधिकारीतर्फ अघि बढ्दै भाग्ने प्रयास गरेका थिए। त्यसपछि अधिकारीले गोली चलाएको महान्यायाधिवक्ता फ्रेले बताएका छन्। मृतकको औपचारिक पहिचान र परिवारलाई जानकारी नदिएसम्म उनको नाम सार्वजनिक नगरिने जनाइएको छ। घटनाको अनुसन्धान अमेरिकी गृह सुरक्षा मन्त्रालय अन्तर्गतको महानिरीक्षक कार्यालयले गरिरहेको छ। मेनबाट रिपब्लिकन सिनेटर सुसन कोलिन्सले अनुसन्धानको जिम्मा उक्त कार्यालयले लिएको जानकारी दिएकी छन्। मेनकै स्वतन्त्र सिनेटर एङ्स किङका अनुसार सुरुमा अमेरिकी गृह सुरक्षा विभागका अधिकारी मार्कवेन मुलिनले मृतक व्यक्ति आप्रवासन कारवाहीका क्रममा पक्राउ गर्न खोजिएको व्यक्ति भएको बताएका थिए। तर केही घण्टापछि मुलिनले पुनः सम्पर्क गरी गोली लागेर मृत्यु भएका व्यक्ति पक्राउ गर्न खोजिएको लक्ष्य नभएको बताए। कोलम्बियाको दूतावासले मृतक कोलम्बियाली नागरिक भएको पुष्टि गर्दै घटनाको परिस्थितिबारे अमेरिकी गृह सुरक्षा विभागसँग जानकारी र स्पष्टीकरण माग गरेको जनाएको छ। साथै अनुसन्धानको प्रगतिलाई नजिकबाट अनुगमन गरिने पनि दूतावासले उल्लेख गरेको छ। मेन आप्रवासी अधिकार गठबन्धनका अनुसार मृत्यु भएका व्यक्ति 26 वर्षीय कोलम्बियाली नागरिक थिए र उनी अमेरिकामा कानूनी रूपमा काम गर्ने अनुमति प्राप्त व्यक्ति थिए। अब युरोपेली संघ ईयूले समूहका 27 सदस्य राष्ट्रभर साना बालबालिकाको सामाजिक सञ्जालमा पहुँच सीमित गर्ने तयारी गरेको खबर। अनलाइन जोखिमबाट बालबालिकालाई सुरक्षित राख्ने उद्देश्यसहित यस्तो व्यवस्था लागू गर्न लागि युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन्डेर लियनले सोमबार बताइन्। बालबालिकाको उमेर अनुसार सामाजिक सञ्जाल प्रयोगको व्यवस्था गर्नुपर्ने आवश्यकता स्पष्ट भएको ब्रसेल्समा पत्रकारहरूसँग कुरा गर्दै उनले बताइन्। उनका अनुसार अहिलेको मुख्य प्रश्न बालबालिका अनलाइन जोखिममा छन् कि छैनन् भन्ने र नभए उनीहरूलाई कसरी सुरक्षित डिजिटल वातावरण उपलब्ध गराउने भन्ने हो। उर्सुला भोन्डेर लियनले यस अवसरमा दुईजना विज्ञले तयार पारेको प्रतिवेदन सार्वजनिक गरेकी थिइन्। प्रतिवेदनमा उमेरका आधारमा चरणबद्ध पहुँच दिने व्यवस्था गर्न सिफारिस गरिएको छ। सिफारिस अनुसार 13 वर्षभन्दा कम उमेरका बालबालिकाले अभिभावक, हेरचाहकर्ता र शिक्षकको निगरानीमा सीमित समयका लागि मात्र सामाजिक सञ्जाल प्रयोग गर्न पाउनेछन्। किशोरावस्थामा उमेर बढ्दै जाँदा ती प्रतिबन्ध क्रमशः हटाइने प्रस्ताव गरिएको छ। यसअघि अस्ट्रेलिया, बेलायत, चीन, भारत र अमेरिकाले पनि बालबालिकाको सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाइसकेका छन् वा त्यस्तो व्यवस्था लागू गर्ने बारे छलफल गरिरहेका छन्। अब जापानको खबर। त्यहाँ एक चौथाई भन्दा धेरै नगरपालिकामा 5 वर्षको अवधिमा जनसङ्ख्या 10% भन्दा धेरैले घटेको छ। सन् 2020 देखि 2025 को अवधिमा एक चौथाई भन्दा धेरै नगरपालिकामा जनसङ्ख्या 10% भन्दा धेरैले घटेको जापानी समाचार संस्था क्योदो न्युजले जनाएको छ। समाचार अनुसार यस्तो गिरावट भएका नगरपालिकाको संख्या अघिल्लो 5 वर्षको तुलनामा झण्डै दोब्बर भएको छ। सन् 2015 देखि 2020मा 247 नगरपालिका यस श्रेणीमा रहेकामा सन् 2020 देखि 2025मा यो संख्या बढेर 477 पुगेको छ। सबैभन्दा धेरै जनसङ्ख्या गिरावट मध्य जापानको इशिकावा प्रिफेक्चरमा रहेको सुजु सहरमा देखिएको छ। सन् 2024को शक्तिशाली भूकम्पपछि त्यहाँको जनसङ्ख्या 34%ले घटेको खबरमा उल्लेख छ। उत्तर पूर्वी जापानका इवाते र अकिता तथा पश्चिमी जापानको कोची प्रिफेक्चरका आधाभन्दा धेरै नगरपालिकामा पनि जनसङ्ख्या 10% भन्दा धेरैले घटेको पाइएको छ। यो विश्लेषण सन् 2020को राष्ट्रिय जनगणना र सन् 2025को अक्टोबर 1 सम्मको प्रारम्भिक जनगणनाका तथ्याङ्कको आधारमा गरिएको हो। यसमा सरकारद्वारा तोकिएका 20 प्रमुख सहरका 171 प्रशासनिक जिल्लासहित कुल 1892 नगरपालिकाको जनसङ्ख्या परिवर्तनको अध्ययन गरिएको छ। विशेषज्ञहरूले तीव्र जनसङ्ख्या घट्दै जाँदा सार्वजनिक सेवा, स्थानीय अर्थतन्त्र र सामुदायिक संरचनामा नकारात्मक असर पर्ने चेतावनी दिएका छन्। उनीहरूले जापानको तीव्र जनसाङ्ख्यिक परिवर्तनलाई सम्बोधन गर्न प्रभावकारी नीतिको आवश्यकता रहेको बताएका छन्। 243 नगरपालिकामा जनसङ्ख्या वृद्धि भएको देखिए पनि धेरैजसो क्षेत्रमा जनसङ्ख्या घट्ने प्रवृत्ति जारी रहेको र केवल जन्मदर बढाएर मात्रै यो समस्या समाधान गर्न कठिन हुने विश्लेषणमा उल्लेख छ। उता अस्ट्रेलिया सरकारले आगामी 12 देखि 18 महिनाभित्र सबै अन्तर्राष्ट्रिय यात्रुका लागि डिजिटल यात्रु कार्ड लागू गर्ने घोषणा गरेको छ। यससँगै विमानस्थलमा प्रयोग भइरहेको कागजी यात्रु कार्डको व्यवस्था क्रमशः अन्त्य गरिनेछ। गृह मामिला मन्त्री टोनी बर्कका अनुसार विमानस्थलमा यात्रु व्यवस्थापन प्रणालीलाई आधुनिकीकरण गर्न सरकारले आगामी 4 वर्षमा 5 करोड 61 लाख अस्ट्रेलियाली डलर, करिब 3 करोड 89 लाख अमेरिकी डलर लगानी गर्नेछ। उक्त योजना अन्तर्गत देशभर डिजिटल यात्रु कार्ड लागू गरिनेछ। यो निर्णय अस्ट्रेलिया ट्राभलर डिक्लेरेसन प्रणालीको सफल परीक्षणपछि गरिएको हो। सन् 2024को अक्टोबरदेखि सिडनी, मेलबर्न र ब्रिस्बेनमा अवतरण गर्ने केही क्वान्टस उडानमा कागजी यात्रु कार्डको विकल्पका रूपमा यसको परीक्षण गरिएको थियो। टोनी बर्क व्यापार तथा पर्यटन मन्त्री डन फारेल, कार्यवाहक यातायात मन्त्री क्रिस्टी म्याकबेन तथा कृषि, मत्स्यपालन एवं वन मन्त्री जुली कोलिन्सद्वारा जारी संयुक्त विज्ञप्ति अनुसार हालसम्म 4,50,000 भन्दा बढी यात्रुले डिजिटल प्रणाली प्रयोग गरिसकेका छन् र यसको परीक्षण सफल भएको छ। सरकारका अनुसार सन् 2026को अन्त्यसम्म पर्थ र एडिलेड पुग्ने क्वान्टस उडानमा पनि यो प्रणाली विस्तार गरिनेछ। त्यसपछि आगामी 12 देखि 18 महिनाभित्र सबै अन्तर्राष्ट्रिय विमानस्थल र समुद्री बन्दरगाहमा यसको कार्यान्वयन गरिने योजना छ। डिजिटल यात्रु कार्ड मार्फत यात्रुले यात्रा सुरु हुनुभन्दा 3 दिन अघि नै आफ्नो व्यक्तिगत विवरण र भन्सार सम्बन्धी अनिवार्य घोषणा अनलाइन मार्फत भर्न सक्नेछन्। यसले आगमनपछि कागजी फारम भर्ने झन्झट हटाउने सरकारको अपेक्षा छ। अब वैज्ञानिकहरूले विश्वको सबैभन्दा अग्लो स्थानमा बस्ने स्तनधारी मुसो पत्ता लगाएको प्रसङ्ग। झट्ट हेर्दा अरू जस्तै देखिए पनि पात जस्तो कान भएको यो एन्डियन मुसो प्रकृतिको एक शानदार जीव भएको जनाइएको छ। एन्डिज पर्वतमालामा 6700 मिटरभन्दा बढीको उचाइमा पनि सहजै बस्न सक्नुलाई यो मुसोको सबैभन्दा ठूलो विशेषताका रूपमा लिएको छ। शारीरिक सीमाहरूको बारेमा वैज्ञानिकहरूको बुझाइलाई यसको असाधारण क्षमताले चुनौती दिएको एएफपीले जनाएको छ। विश्वका सबैभन्दा अग्ला चुचुराहरूमा स्तनधारी जीव बस्नु सामान्यतया असम्भव मानिँदै आएको थियो। यद्यपि एन्डिज पर्वतमालाको उचाइमा कुनै स्तनधारी जीव भएको कुरा भने करिब 6 वर्ष अघि पत्ता लागेको थियो। अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको एउटा टोलीले यी दुर्लभ मुसाहरूको क्षमताका बारेमा हालसालै नयाँ जानकारीहरू बाहिर ल्याएका छन्। अमेरिकाको मोन्टाना विश्वविद्यालयका जीव विज्ञानका अनुसन्धानकर्ता जासारी सेभिरन हत्केलामा अटाउन सक्ने मुसाको यस प्रजातिले धेरै विश्व कीर्तिमान बनाएको बताउँछन्। सेभिरन गत हप्ता साइन्स जर्नलमा प्रकाशित एक अनुसन्धान रिपोर्टका सहलेखक हुन्। उनले समाचार एजेन्सी एएफपीलाई भने, वास्तवमा उनीहरूले यस ग्रहको सबैभन्दा उच्च स्थानमा बस्ने स्तनधारी जीवको विश्व कीर्तिमान बनाएका छन्। उनले बताएअनुसार पर्वतारोहीहरू निकै कम समयका लागि मात्र जान सक्ने ठाउँहरूमा पनि यी मुसाहरू सहजै बाँचिरहेका छन्। यो जीव हिमालयन पिकाको वासस्थानभन्दा कैयौं सय मिटर बढी उचाइमा बस्छ। यो मुसो पत्ता लाग्नु अघि हिमालयन पिकालाई नै सबैभन्दा बढी उचाइमा बस्ने स्तनधारी जीव मानिन्थ्यो। एन्डियन मुसाको यो प्रजाति चिलीका अग्ला चुचुराहरूका साथै समुद्र सतहको उचाइमा रहेका क्षेत्रहरूमा पनि आरामले बस्न सक्छ। सेभरिनले भन्छन्, पृथ्वीमा कुनै पनि स्तनधारी जीव यति विस्तृत उचाइको दायरामा बस्न सक्दैन। यति उचाइमा बस्ने भएकाले यी मुसाहरूको सहनशीलता र अनुकूलता धेरै मामिलामा असाधारण छ। यी जीवहरूका बारेमा प्राप्त भइरहेको जानकारी मानिसका लागि औषधि बनाउन निकै सहयोगी हुन सक्ने अनुसन्धानकर्ताहरूको मान्यता छ। अनुसन्धानले देखाएको छ, होचो र अग्लो दुवै क्षेत्रमा बस्ने यस मुसाका प्रजातिहरू अनुवांशिक रूपमा समान छन्।
यिनीहरूको जेनेटिक मोडल मरुभूमि, ट्रपिकल क्षेत्र र उच्च स्थानहरूमा उत्पत्ति भएका मानिसहरूसँग धेरै मिल्दोजुल्दो छ। सेभरिन भन्छन्, यो धेरै तरिकाले मानिसका लागि एउटा उत्कृष्ट मोडल जस्तै हो। बर्फिला चुचुराहरूमा बस्ने जीवहरूमा केही विशेष प्रकारका जीनहरू हुन्छन्। तीमध्ये केहीको सम्बन्ध हिपोक्सिया अर्थात् अक्सिजनको कमीसँग हुन्छ। यस प्रकारको जीन तिब्बती मानिसहरूमा पनि पाइन्छ। यद्यपि मुसाको शरीरले यी जीनहरूमा फरक तरिकाले प्रतिक्रिया दिन्छ। पर्वतारोही तथा अमेरिकाको नेब्रास्का विश्वविद्यालयका जीव विज्ञान वैज्ञानिक जे स्टोर्स भन्छन्, उनीहरूले कम अक्सिजन भएको वातावरणमा बाँच्नका लागि यी विशेषताहरू हासिल गरेका हुन्। चिसो च्याम्बरमा यी मुसाहरूमाथि गरिएका प्रयोगहरूबाट यी हिमाली मुसाहरू विशेष रूपमा आफ्नो शरीरको तापमान कायम राख्न सक्षम भएको थाहा भएको छ। प्रारम्भिक खोजहरूले देखाएअनुसार अन्य जीवहरू जस्तै यी मुसाहरूले बढी अक्सिजन लिनका लागि थप रातो रक्त कोशिकाहरू बनाउँदैनन्, बरु तीव्र गतिमा सास फेर्छन्। तीव्र गतिमा सास फेर्दा हुन सक्ने नोक्सानीको क्षतिपूर्तिका लागि यी मुसाहरू एउटा विशेष इन्जाइममा निर्भर रहने बताइएको छ। यसबाहेक यो जीवले आफूलाई जीवित र ऊर्जावान राख्न अन्य केही तरिकाहरू पनि अपनाएको हुन सक्ने बताइएको छ। अब जापानप्रति चीनले विरोध जनाएको खबर। दक्षिण चीन सागर सम्बन्धी सन् 2016 को ऐतिहासिक अन्तर्राष्ट्रिय मध्यस्थता फैसलालाई जापानसहित 14 देशले पुनः समर्थन जनाएका छन्। त्यससँगै चीनले बेजिङ स्थित जापानी दूतावासका वरिष्ठ अधिकारीलाई बोलाएर औपचारिक विरोध दर्ता गरेको छ। बेजिङले जापानमाथि क्षेत्रीय मामिलामा हस्तक्षेप तथा एसिया प्रशान्त क्षेत्रमा शान्ति र स्थिरता कमजोर पार्ने प्रयास गरेको आरोप लगाएको छ। जापानले अमेरिका, अस्ट्रेलिया, संयुक्त राज्य, युके, फिलिपिन्स तथा अरू साझेदार राष्ट्रसँग मिलेर सन् 2016 जुलाई 12 मा आएको दक्षिण चीन सागर सम्बन्धी मध्यस्थता फैसलाको 10औं वार्षिकोत्सवका अवसरमा संयुक्त वक्तव्य जारी गरेको थियो। उक्त वक्तव्यमा चीनको विस्तारित सामुद्रिक दावी कुनै कानुनी आधारमा नटिक्ने पुनः दोहोर्याइएको थियो। युरोपेली संघ ईयूले पनि छुट्टै विज्ञप्ति जारी गर्दै उक्त फैसलालाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत विवाद समाधानको ऐतिहासिक निर्णयका रूपमा समर्थन गरेपछि चीनले थप आक्रोश व्यक्त गरेको हो। चीनको परराष्ट्र मन्त्रालयले बेजिङ स्थित जापानी दूतावासका प्रमुखलाई बोलाएर उसको अडानप्रति गम्भीर आपत्ति, तीव्र असन्तुष्टि र दृढ विरोध जनाएको छ। चीनका अनुसार जापानले दक्षिण चीन सागरमा चीनको क्षेत्रीय सार्वभौमिकतालाई चुनौती दिएको छ र आफूलाई यो विषयमा वैध सरोकारवालाका रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। तर चीनको भनाइमा यो विवादमा जापानको प्रत्यक्ष सरोकार छैन। चीनले जापानमाथि आफ्नो युद्धकालीन इतिहासको स्मरण गराउँदै दक्षिण चीन सागरमा हस्तक्षेप गर्ने प्रयासले क्षेत्रीय मुलुकहरूलाई नवसैन्यवादप्रति थप सतर्क बनाउने जिकिर पनि गरेको छ। उता जापानी विदेश मन्त्री तोशिमित्सु मातेगीले चीनले सन् 2016 को अन्तर्राष्ट्रिय फैसलालाई अस्वीकार गर्नु अन्तर्राष्ट्रिय विवादको शान्तिपूर्ण समाधानको सिद्धान्त विपरीत भएको बताएका छन्। अन्तर्राष्ट्रिय न्यायाधिकरणको निर्णयलाई अस्वीकार गर्नु कानूनको शासनलाई कमजोर पार्ने कार्य भएको उनको भनाइ छ। चीनले सन् 2016 को मध्यस्थता फैसलालाई सुरुदेखि नै अस्वीकार गर्दै आएको छ। अब साउदीतर्फ लागौं। यमनको हुथी विद्रोही समूहले साउदी अरबको दक्षिण पश्चिमी क्षेत्रमा अवस्थित आवा अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोन मार्फत आक्रमण गरेको दावी गरेको छ। साना अन्तर्राष्ट्रिय विमानस्थलमा साउदी नेतृत्वको गठबन्धनले गरेको हवाई आक्रमणको बदला स्वरूप यो कारवाही गरिएको हुथी समूहले जनाएको हो। हुथी सैन्य प्रवक्ता याहया सारियाले विद्रोही नियन्त्रित अल मसिरा टेलिभिजन मार्फत सार्वजनिक गरेको एक वक्तव्यमा उक्त सैन्य कारवाहीमा कैयौं ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोन प्रयोग गरिएको उल्लेख गरेका छन्। प्रवक्ता सारियाले उक्त अपरेसनले आफ्नो लक्ष्य सफलतापूर्वक हासिल गरेको दावी गरे पनि सो आक्रमणबाट भएको क्षति वा मानवीय हताहतीबारे विस्तृत विवरण भने उपलब्ध गराएका छैनन्। हुथी समूहले साना विमानस्थलमा लगाइएको उडान प्रतिबन्ध र नाकाबन्दी नहटेसम्म साउदी हवाई क्षेत्र प्रयोग नगर्न अन्तर्राष्ट्रिय विमान सेवा प्रदायकहरूलाई चेतावनी समेत दिएको छ। यो घटनाक्रम सोमबार बिहान तेहरानबाट हुथी प्रतिनिधिमण्डल बोकेर सानाका लागि उडेको इरानी यात्रुवाहक विमानलाई लिएर उत्पन्न विवादपछि सुरु भएको हो। साउदी समर्थित यमनी सरकारले हुथी नियन्त्रित सानामा सिधा उडान भरेर इरानले यमनको सार्वभौम सत्ता उल्लङ्घन गरेको आरोप लगाएको छ। उता गाजा सहरमा रहेको एक आरन फलामको वर्कसपलाई लक्षित गरी गरिएको इजरायली हवाई आक्रमणमा परी कम्तीमा 4 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी सुरक्षा तथा चिकित्सा स्रोतहरूले यस घटनाको पुष्टि गरेका हुन्। सुरक्षा स्रोतका अनुसार इजरायली ड्रोनले गाजा सहरको दक्षिणमा पर्ने साब्रा क्षेत्रमा अवस्थित वर्कसपमा कम्तीमा 3वटा मिसाइल प्रहार गरेको थियो। उक्त आक्रमणमा 4 जनाको ज्यान गएको छ भने अन्य 1 जना घाइते भएका छन्। प्रत्यक्षदर्शीहरूले बताएअनुसार हवाई आक्रमणबाट कार्यशाला वरपरको क्षेत्रमा ठूलो भौतिक क्षति पुगेको छ। पीडितहरूको शवलाई स्थानीय अस्पतालमा लगिएको छ। यस सैन्य कारवाहीका सम्बन्धमा इजरायली सेनाले हालसम्म कुनै औपचारिक टिप्पणी गरेको छैन। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले शनिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023 अक्टोबर 7 देखि जारी द्वन्द्वमा परी हालसम्म मृत्यु हुनेको संख्या 73,221 पुगेको छ भने 1,73,643 जना घाइते भएका छन्। विश्व समाचारमा अब दक्षिण कोरियाका पूर्व राष्ट्रपतिको खबर। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई राजनीतिक कोष ऐन उल्लङ्घन गरेको अभियोगमा 2 वर्षको कारावास सजाय सुनाएको छ। सियोल केन्द्रीय जिल्ला अदालतले पूर्व राष्ट्रपति युनले स्वघोषित राजनीतिक दलाल म्युङ ताए क्युनलाई 14 पटक निशुल्क जनमत सर्वेक्षणको सुविधा लिएको ठहर गर्दै उक्त फैसला सुनाएको हो। अदालतका अनुसार सन् 2022 को राष्ट्रपतीय निर्वाचनका क्रममा म्युङले गरेको सहयोगको बदलामा युनले संसदीय निर्वाचनको उम्मेद्वार मनोनयन प्रक्रियामा आफ्नो प्रभाव प्रयोग गरेका थिए। युन र उनकी पत्नी किम केओन ही संलग्न भ्रष्टाचारका आरोपहरूको अनुसन्धान गरिरहेका स्वतन्त्र काउन्सिलका प्रमुख मिन जोङ कीले पूर्व राष्ट्रपतिलाई 4 वर्षको जेल सजाय माग गरेका थिए। यद्यपि अदालतले उनलाई 2 वर्षको सजाय तोकेको छ। सोही प्रकरणमा मुछिएका राजनीतिक दलाल म्युङलाई भने अदालतले 1.5 वर्षको जेल सजाय सुनाएको छ। विशेष काउन्सिलले म्युङका लागि 3 वर्षको कैद माग गरे तापनि अदालतले तुलनात्मक रूपमा कम सजाय तोकेको छ। अब म्यानमारमा आएको बाढीको खबर। म्यानमारको दक्षिणी क्षेत्रमा रहेको बेलिन नदीमा जलसतह बढेर बाढी आउँदा 1600 भन्दा बढी मानिस विस्थापित भएका छन्। अविरल वर्षाका कारण बेलिन नदीले खतराको सतह पार गरेपछि मन राज्यको बेलिन टाउनसिपका तल्लो तटीय क्षेत्रहरू डुबानमा परेका हुन्। बेलिन टाउनसिप वारुण यन्त्र विभागका एक अधिकारीले दिएको जानकारी अनुसार 435 घरधुरीका कुल 1681 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। गत शुक्रबारदेखि सुरु भएको भारी वर्षाका कारण उत्पन्न संकटलाई दृष्टिगत गर्दै स्थानीय अधिकारी, वारुण यन्त्र विभाग र स्वयंसेवक उद्धार टोलीहरूले उद्धार तथा स्थानान्तरण कार्यलाई तीव्रता दिएका थिए। विस्थापित बासिन्दाहरूको आश्रयका लागि हालसम्म 10वटा अस्थायी राहत शिविरहरू सञ्चालनमा ल्याइएको छ। सोमबार बिहानदेखि बेलिन नदीको जलसतह केही घट्न थालेको भए पनि सुरक्षा सतर्कता अपनाउँदै विस्थापितहरूलाई अझै राहत शिविरमै राखिएको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले अफगानिस्तानका 5 वर्ष मुनिका करिब 37 लाख बालबालिका कुपोषणको उच्च जोखिममा रहेको चेतावनी दिएको छ। एक प्रतिवेदन अनुसार खाद्य असुरक्षा र न्यून पोषणका कारण त्यहाँका बालबालिकाहरूको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको हो। प्रतिवेदनले बाल खाद्य र पोषण असुरक्षालाई कुपोषणको मुख्य कारकका रूपमा औल्याइएको छ। कमजोर आहार र बढ्दो खाद्य सङ्कटले जोखिममा रहेका बालबालिकाहरूलाई पिक वेस्टिङ सिजन कुपोषण अत्यधिक बढ्ने समय सुरु हुनु अघि नै प्राणघातक अवस्थातर्फ धकेलिरहेको युनिसेफले जनाएको छ। सङ्कटलाई थप जटिल बनाउने कारकहरूमा बारम्बार फैलिरहने रोगका प्रकोप, न्यून खोप कभरेज, खानेपानी तथा सरसफाई सेवाको अपर्याप्तता र आवश्यक बजेट एवं आपूर्तिको अभाव रहेका छन्। वर्ल्ड न्युजको अन्त्यमा फ्रान्सको खबर। फ्रान्सका विभिन्न स्थानमा लागेको डढेलोका घटनामा संलग्न भएको आरोपमा प्रहरीले देशभरबाट 59 जनालाई नियन्त्रणमा लिएको छ। फ्रान्सका आन्तरिक मामिला मन्त्री लरेन्ट नुनेजले सोमबार यसबारे जानकारी दिएका हुन्। फ्रान्सेली टेलिभिजन च्यानल फ्रान्स 2सँग कुराकानी गर्दै मन्त्री नुनेजले पेरिसको दक्षिण पूर्वी क्षेत्रमा पर्ने सेन एट मार्न विभाग स्थित फोन्टेनब्लो वनमा नियतवश वा दुर्घटनावश आगो लगाएको आशंकामा 2 जनालाई हिरासतमा लिएको बताए। नियन्त्रणमा लिएका कुल 59 जना मध्ये 30 जना वयस्क र 29 जना नाबालिग रहेका छन्। फोन्टेनब्लो वनमा आइतबार साँझदेखि सुरु भएको डढेलो सोमबार पनि फैलिने क्रम जारी रहेको थियो। मन्त्री नुनेजका अनुसार मुख्य डढेलोले करिब 1200 हेक्टर वन क्षेत्र नष्ट गरिसकेको छ। त्यस्तै सोमबार दिउँसो स्थानीय समयअनुसार 3 बजे मुख्य आगलागी भएको स्थानबाट 5 किलोमिटर टाढा अर्को डढेलो सुरु भएको र त्यसले करिब 100 हेक्टर क्षेत्र प्रभावित पारेको बताइएको छ। फ्रान्सको मौसम विभाग मेटियो फ्रान्सले सोमबार सार्वजनिक गरेको प्रतिवेदनमा सप्ताहन्तदेखि तापक्रम निरन्तर बढिरहेको र साताको सुरुमा पनि यो क्रम कायमै रहेको उल्लेख छ। अत्यधिक गर्मी र सुक्खा माटोका कारण देशभर डढेलोको जोखिम उच्च रहेको चेतावनी समेत विभागले दिएको छ। मन्त्री नुनेजले यस वर्षको सुरुदेखि हालसम्म फ्रान्समा 32,000 हेक्टर वन क्षेत्र डढेलोका कारण नष्ट भइसकेको जानकारी दिएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।